देखाउनु।
How are you?
Ginger garlic एक ठाउँ है, ginger garlic.
Hello, what's up guys, नमस्ते, welcome back to new vlog. आज तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्दै म चाहिँ नयाँ लुगाहरू लगाएर चटक्क परेर चिटिक्क परेर रेडी भइसकेँ र आज म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले अब आउने समयमा अवश्य नै देख्नुहुनेछ। र आज चाहिँ तपाईँहरूलाई म एउटा नयाँ कुरा लिएर आएको छु। के नयाँ कुरा भन्ने कुरा चाहिँ अब म यहाँबाट हिँड्न लागेको र तपाईँहरूलाई एकैचोटि किचनमा भेटौँ है ल, किचनमा। So welcome to our kitchen.
तर यसको मिलाउनु पर्छ यो,
ल भावना बहिनी यता हेर।
यसको मिलाउनु पर्छ सबै एचडी सेचडीहरू। अगाडि पछाडि नै हुँदो रहेछ, तपाईँलाई नि मिलेन नि। उता हाम्रो ह्यान्डसम भाइलाई यहीँ रेकर्ड हुन्छ, रेकर्ड हुन्छ यहाँ। यस्तो देखाउनु।
दाइ
भाँचिदिन्छ भयो फेरि।
यस्तो
कति सोझो छ, अब दुइटा हातले दिन्छ के।
संस्कारी भनिन्छ त्यसलाई, संस्कारी।
यो रफ छ पुरै एकदम रफ।
दाइ भरे हाम्रो पनि हालिदिनु है भिडियो।
वाट्सएपमा आइहाल्छ नि।
यो रफ छ, यसलाई फाइन चप गर्नुको लागि यस्तो गरेर।
होइन, यो रफै हो यो।
यो
वाउ। ल है गाइजहरू, यहाँनिर चाहिँ धनियाँ कटिङ भइरहेछ, यता प्याज कटिङ भइरहेछ। यहाँ त हाम्रो आदरणीय सर, एकदम रेस्पेक्टेड सर, पुरै एकदम के भन्छ यसलाई, रफ चप गर्दै हुनुहुन्छ।
यो पनि रफै चप हो।
यो एकदम चिलिज, ग्रिन चिलिजलाई पनि यहाँ एकदम रफ चपबाट
यो
होइन, पुरै इङ्ग्लिस टु इङ्ग्लिस हो नि त। अब यहाँ हाम्रो बहिनी हिजोको मिठो चाउमिन बनाउने बहिनी,
उसले चाउमिन मात्र होइन चिया पनि मिठो बनाउँछ, फेरि फुर्किहाल्छ।
अनि कसले फुर्काउनु भनेको छ, को फुर्किहाल्छ?
यता हाम्रो ला, यो त बन्द भयो त सर, फेरि थिच्नु हो। ए यता हाम्रो राइनी दिदी,
ओ राइनी दिदी यता हेरिदिनु न, राइनी दिदी
सबैभन्दा जेठो दिदी, सबैभन्दा है,
जेठो भन्दा
सबैभन्दा जेठो, उहाँभन्दा अलिक कान्छो हो पृथ्वी पनि। Bhavana, how are you?
Ginger garlic एक ठाउँ है, जिन्जर गार्लिक सबै केचाङ होइन, सटे गर्नुपर्छ नि।
हाम्रो राई सर हुनुहुन्छ यहाँनिर,
स्मल फाइन त्यसरी काट्नु।
भर्खर थाइल्यान्डबाट आएको यो।
बास बास।
एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू मात्रै युज हुन्छ यहाँनिर चाहिँ।
ट्यालेन्ट मान्छेको
उता के भन्छ हाम्रो मकाउबाट आउनुभएको सर,
बस्नेत सर, बस्नेत सर उहाँ चाहिँ।
बस्नेत सर।
बस्नेत सर।
यहाँ काट्नु हुँदैन, त्यहाँनिर देखाइदिनु।
ए यता हाम्रो भाइ छ नि, यता हाम्रो हल्दीबारीको भाइ राई भाइ। अब कालो टोपी पाइसक्नु भएको छ, अब सेतो टोपी पाउनु आँट्नु भएको छ।
रातो अड्किरहेको छ,
रातो त अड्किरहेको छ।
रातो टोपी ए अँ रे
रातोको पर्खाइमा हो नि सर। यसलाई रफ हो,
अब फेरि क्रस गर्नु त हो।
स्मल डाइसमा।
Small small.
यता हाम्रो बहिनी चाहिँ अब नेपालको पहिलो लेडी सेफ।
कटिङ खतरा छ होइन?
हेरौँ न त्यहाँ चक्कु हेरौँ न, नाइफ चलाएको मात्रै हेरौँ न।
AK-47बाटै आउँछ होइन कटिङ त।
साइलेन्सर लगाएको AK-47 हो क्या। यता हाम्रो सिस्टर पनि हुनुहुन्छ, एकदम अब्जर्भ गर्दै हुनुहुन्छ।
सोझो बहिनीलाई चाहिँ पुरा देखाउनु
होइन, पुरै अब्जर्भ गर्दै हुनुहुन्छ क्या। अनि भावना त अनि हाम्रो त अनि ऊ टी मेकर हो नि त, एकदम के भन्छ उसलाई त हामीले त इटालीबाट।
चाइनाबाट आएको।
यहाँ बहिनी के छ बहिनी?
इटालीबाट आएको एकदम इम्पोर्टेड सामानहरू
कस्तो दामी देखिरहेको छ। यता हेर्नु दिदी।
म यहाँ छु।
राम्रो निक्लिन्छ।
के भयो दाइ?
यहीँ छ त पानी।
पानी यहाँ छ।
सोनु खोर्सानी हाल्ने?
उचाल्नु सक्नु भएन सेफ।
सटे गर्ने थोरै आगो दिने।
भयो होला, भयो भयो।
ठिक छ, ठिक छ, ठिक छ। हो नि, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्दैन।
आमा।
भयो भयो भयो।
यसरी
भयो, धेरै नहाल्नु नि।
दामी हुन्छ मेरो।
पक्कै छिर्छ है सर।
पानी हाल्ने।
उसकै अनुहार देखाएर आएको।
तपाईँको
राम्रोसँग त्यो डल्ला नपरोस् सबै।
आत्मज्ञानी मान्छे।
सोझी मान्छे।
भित्री आत्मा हो, ए भित्री ज्ञान।
आत्मज्ञानी।
हालिदिउँ।
अब सुप चलाउनु हालेर।
इन्टरनेसनल लेभलको सुप यहाँ एकदम रेडी भइरहेको छ।
धनियाँ टपिङ गरिदिने।
प्रिपेयर गर्दै हुनुहुन्छ हाम्रो राई सेफ राई
यता यता खोइ राइने दिदी।
यो सुपले चेक गरेर जस्तो हातमा सर्ने थोरै निकालेर गर्नु नि त, कस्तो त फोटोकै चेक गराएको।
ठिक छ।
यो धनियाँ लगाउनु अरे। थोरै हाल्नु न, हामीलाई पनि चाहिन्छ।
यो खुर्सानी।
खुर्सानी त अघि बिहानै हालेको होला नि।
त्यसमा मिक्स छ के धनियाँ।
मारिदिउँ।
यो सुप भनेको चाहिँ नर्मल मान्छेहरूले खानु सक्दैन, एकदम रोयल फ्यामिलीको मान्छेहरूले। मिलियन्स अफ डलर मात्रै पर्छ यो एउटा सानो बोलको लागि।
बटुका बोल होइन।
अहिलेसम्म।
अझै जनालाई पुग्छ है क्या हो?
एकदम फ्रान्सबाट आउनुभएको हाम्रो राई सरले नेपालमा पहिलोचोटि, फर्स्ट टाइम इन नेपाल। सिकाउनु हामी चाहिँ एकदम भाग्यमानी छौँ होइन। अब यो सुप टेस्ट गर्न लागिरहेको छ।
हाल्नु अर्कोमा।
कस्तो रहेछ एकदम म हेभनमा उडिरहेको जस्तो फिल भइरहेको छ यो सुप टेस्ट गरिसके पछाडि चाहिँ। साँच्चै नै सर एकदम ओपी रहेछ।
अनि यत्रो घन्टा यहाँनिर
मारेको छ, मारेको छ नि।
हाम्रो सरको लागि चाहिँ एकदम साँच्चै बवाल भयो त सर यो त।
म यो उयो गरेर आउँ, क्लिन गरेर आउँ।
लु फेरि एकचोटि दाइ।
फेरि एकपल्ट अरे यहाँ देखाएर।
यस्तरी यस्तरी देखाउँछु अरे।
वाउ ओपी एकदमै बवाल।
यो भन्छ है। ल चाखौँ चाखौँ।
लाइफमा यस्तो सुप खाएको थिइनँ होइन।
थिएन, पहिलोपल्ट।
एकदम।
हो कि? ननभेजलाई चाहिँ केही नहालिकन पहिला ओइलमा त्यहाँ सटे गर्छौँ।
मिठो चाहिँ मेरो पालि रहेछ होइन।
खानु त खानु दामी छ।
बवालै छ।
बुढी पार्न सक्छु। सुत्केरी हुँदा।
है तपाईँले बुढी त पान तले घरै बनाउँदा नि त्यो त्यही हो क्या।
विकास भाइ साँच्चै नै मिठो रहेछ है।
होइन, व्यापक मिठो छ, व्यापक।
कस्तो लागिरहेको छ?
एकदम टेस्टी।
मिठो छ है। बहिनीले खाएको छ? दामी छ है।
एकदम राम्रो छ।
अब चाहिँ यो सेकेन्ड लट चल्दैछ, हाम्रो सेकेन्ड कुकले तयार गर्दै हुन्छ। ल ल नाम भनिदिउँ न एकपल्ट।
मेरो चाहिँ कृष्ण।
यता विकास हुनुहुन्छ हेल्परमा।
टेन्सन नगर्नु, नाइस बनाउनु। स्पेनबाट आएको यो आज भर्खर बिहान इम्पोर्टेड सामान हो यो क्याबेज चाहिँ।
फ्लाइटमा आएको हो। खोइ हिजो दिदी राम्रो आएन भन्दै हुनुहुन्छ अस्ति।
यहाँ बसिरहनु भएको दिदी।
अब चाहिँ राम्रो आउँछ। खाइदिनु त राम्रो। तेल कम भएको साइडमा हाल्नु, साइडमा साइडमा काँचो बनाउँदा फेरि।
हाम्रो भाइले।
आउँदैछ।
अब एकपल्ट उफार्दै त ल, पुरुक्क उफार्दै। बास्ना त दामी आइरहेछ त फेरि।
ल एकदम यो एभरेस्टबाट भर्खर आएको पानी है।
सर, बास्ना दामी आइरहेछ।
कस्तो राम्रो फ्रेग्रेन्स छ, राम्रो सर्नु भयो।
दामी आयो।
पानीमा कन्जुस गरौँ नगरौँ।
सल्ट पुग्दैन, अझै हाल्नु न सल्ट, सोया सस, ल भिनेगर, भिनेगर त अझै चाहिन्छ, हट सावर हो नि त।
लु अलिकति भने भाइ हाल्यो तिमी अलिक यता अनुहार पनि देखाउनु नि त।
ल ल
धेर भयो।
ए मिले मिलेर होइन
हो दामी। ल
टाइमिङ ल त यो थोरै है, धेरै मिठो छ, धेरै
मिठो छ भनेको।
ल ल, हामी चाहिँ एकदम इच्छुक छौँ होइन सुप टेस्ट गर्नलाई।
ए
ल भनिदिनु कस्तो लागेको सुप?
मिठो छ
ल ठिक छ, ठिक छ। यता बहिनीहरू चाख्दै
होइन? हो है,
एकदम मिठो छ, ठिकै छ।
बबाल छ है।
मलाई चाहिँ ठिकै छ।
ल खोइ तपाईँलाई खाने।
तातो होइन त तर।
ल चाखिदिउँ त एकपल्ट कस्तो रहेछ।
खोइ दिदी तपाईँले आज व्रत हो
दामी, सोमबारे व्रत होला।
अनि पुरै भेजै मात्रै छ त सबै।
एकदम ठिक छ दाइ आजको।
ठिक छ, ठिक छ।
ए
अदुवा प्याज छ नि त, कस्तो छ
लसुन अदुवा प्याज सब त्यो मिलेर।
भाइ? दामी छ। यता हाम्रो विकासजी।
ल है गाइजहरू, अब यस्तै इन्टरनेसनल एकदम एक्सपेन्सिभ सुपहरू चाहिँ यदि तपाईँहरूलाई खानु इच्छा छ भने, रहर छ भने चाहिँ हाम्रो यो बिर्तामोडमा आएर होइन हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यतिको चाहिँ तपाईँको लगभग $1 मिलियन चाहिँ पर्छ होइन एक बटुका सुपको लागि।
ल मैले चाहिँ यो लिएँ ल, म पनि टेस्ट गर्न आँटेको छु।
भाइ भाँडा धुँदैछ।
बढिहाल्दैन त, अलिक बाक्लो हुन्छ नि त रस। रित्ताउनु भएको?
अति बवाल।
एकदम ठिक छ दाइ, मिठो छ। साह्रै ज्ञानी छ यो बहिनी।
हाम्रो बहिनी चाहिँ साह्रो ज्ञानी, मेहनती, अनुशासित, भलाद्मी।
मेरिनेसनको आयो भने चिकन फ्राई बनाउँछ होला, मेरिनेसनको आउँदैछ होला खास, किनकि चिकन फ्राईलाई मेरिनेट गरेको छ होइन।
ल सेकेन्ड लटको सुप चाहिँ हाम्रो भाइले बनाएको, कस्तो छ? दामी छ है। ल र हाम्रो भाइलाई धेरै धेरै धन्यवाद यति मिठो सुप बनाएर खुवाइदिएकोमा। अब आगामी दिनहरूमा नि योभन्दा अलिक राम्रो राम्रो आइटमहरू, यो पनि एकदम राम्रो छ, हट एन्ड सावर सुप होइन त्यसो। र आगामी दिनहरूको भिडियोहरू नि हामी लिएर आउँछौँ होइन।
Away. Fell to the pressure of the outside. Come to me. Let me help you. 'Cause I just can't stay here, stagnant under pressure. Let me guide you.
ल thanks. ल ल ल
भोलि भोलि।
ल ल गाइज, हजुरहरूलाई आजको भेज सुप कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला है। त्यो भेज सुप चाहिँ तपाईँ hot and sour soup हो। जस्तै तपाईँहरूलाई चाहिँ मार्गी लागेको छ अथवा कमन कोल्ड सर्दी लागेको छ भने चाहिँ एकदमै काम दिन्छ त्यसले चाहिँ। र जाडोमा जिउ तताउन लागि पनि खान सक्नुहुन्छ। र मार्गी लागेको भने टक्कसँगले बनाएर खानुहोस्, त्यसले धेरै नै सपोर्ट गर्छ। र अहिले चाहिँ म अब हट सुप साथीहरूले बनाएको खाइवरी होइन आनन्द लिएर चाहिँ म अब बाहिर निस्किरहेको छु। कमेन्ट गरिदिनुपर्छ तपाईँहरूले है, गरिदिनु पर्ने हुन्छ कस्तो लाग्यो साथीहरूको हार्डवर्किङ, मिहिनेत गर्नुभएको छ साथीहरूले है। र आगामी दिनहरूमा पनि सकेसम्म भएछ भने, मिलेछ भने अथवा भ्याइएछ भने तपाईँहरूलाई त्यस्तै खालको भ्लग पनि ल्याउनेछु, विभिन्न प्रकारका परिकारहरू बनाएको भ्लगहरू। अहिले चाहिँ म अदुवा पुलमा एक्लै हिँड्दैछु, काम छ थोरै अलिकति बिर्ताउनुमा, अनि त्यहाँबाट घरतिर लाग्ने। र अहिले चाहिँ हामी अब घर फर्किँदै गरेको होइन। त्यहाँबाट आज चाहिँ हाम्रो म चाहिँ यहाँ हाम्रो गाउँको दाइसँग छु अटोमा। दाइलाई आजको भाडाको बारेमा कुरा गरेको, दाइ हामी गाउँलेमा त्यस्तो हुन्छ भनेर भन्नुभयो। आज चाहिँ विशेष गरी के भएछ भने हाम्रो म्याडमलाई चाहिँ बिहान आउँदाखेरि 50 रुपियाँ गोटा हो नि त हाम्रो, जहिले पनि 50 रुपियाँ गोटा हो। र आउँदाखेरि चाहिँ चढाएर चाहिँ पछाडि उत्रिने बेला 100 रुपियाँ मागेको छ क्या। त्यस्तो गर्नु हुँदैन, चढ्ने मान्छेलाई अगाडि नै कति हो भाडा भनेर भन्नुपर्छ होइन। अनि अहिले फर्किने बेला हाम्रो गाउँको दाइ हुनुहुन्छ र उहाँलाई अलिकति जिस्काएको, भाडा आज बढेको छैन नि भनेको, त्यस्तो हुन्छ र म भन्दै गुनासो गर्दै हुन्थ्यो। र आज बिर्तामोडमा चाहिँ मैले पिपी साइजको फोटो धुलाएको होइन, जहीँ पनि होइन 10 मिनटमा 100 रुपियाँमा पिपी साइजको फोटो 12वटा निकालिदिन्छ भने अब कहाँ हो भनेर चाहिँ म भन्दिनँ तपाईँहरूलाई होइन।
दाइ कहाँ हो? भाडा जान्न भने ढोक्यो।
अगाडि नै भन्ने हो कि
अब बिचरासँग पैसा हुन्छ हुँदैन, कुन कामले हिँडेको हुन्छ होइन।
भरे आउनु बस्नु भन्ने, अनि भरे 150 200 माग्ने त त्यो मिलेन नि त होइन।
है त्यो बेकुफले गर्ने हो।
त्यही त 10 मिनटमा 100 रुपियाँमा 12वटा फोटो जहीँ पनि निकालिदिन्छ होइन, बिर्तामोडमा जहीँ पनि। तर आज चाहिँ त्यही अनुसारले मैले अर्ध पुलनेरी चाहिँ मैले फोटो निकालेँ होइन, फोटो पिपी साइजको फोटो 100 रुपियाँ भनेर निकालेँ। अनि त्यहाँदेखि भरे तिर्ने बेला 150 रुपियाँ तिर्नु पऱ्यो कि। त्यस्तो पनि हुन्छ साथीहरू। तपाईँहरूले चाहिँ काहीँ केही किन्दै हुनुहुन्छ अथवा काहीँ सवारी साधनमा ट्राभल गर्दै हुनुहुन्छ भने अलरेडी सुरुमा चढ्नुभन्दा अगाडि र केही किन्दै हुनुहुन्छ भने अगाडि नै दाम कति हो भनेर सोध्नु होला। भरे किनिसकेपछि अथवा केही कुराहरू खाइसकेपछि त्यसको दाम बढेर आइसकेको हुनसक्छ, गाह्रो हुन्छ। मसँग थियो र दिएँ, मसँग थिएन भने फोटो धुलाइसकेको थियो, अब त्यहाँनिर बात गरेर झगडा गर्नु त केही पनि बाँकी रहँदैन। त्यसमा चाहिँ अलिकति ध्यानै दिनुपर्छ हामीहरूले होइन। ल गाइस, फाइनली घर आइपुग्यो होइन, फोटो धुन आँटेको म चाहिँ। सो तपाईँहरूलाई आजको चाहिँ भेज सुप कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला र तपाईँले अवश्य मन पराइदिनु भयो होला भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, take care.